ल ल जाऊ ल। भ्लग चाहिँ आज म गर्छु। आज म अलिकति थोरै थोरै फ्री नै छु नि त। मुर्कुट्टा भन्ने यही हो है। सानो पो रहेछ हो। भएन भएन। हो मक्ख भएको हो।
पारा गाइस पारा।
उचालिदिने पो अझै।
हेलो गाइस,
यो महिनामा भ्याम भनेको अर्को महिनाको घर भाडा नउठाम भनेको हो के अरे। उठ्न नदिउँ अब एक गति लागेपछि उठिहाल्छ फेरि।
टेन्सन भए ऋण कसरी पत्याउन। यसलाई मिल्ने पाए नि हुनु पर्यो नि। पर्छ अरे कम्पनी। पर्छ गएर तर मलाई सिलाउने बक्सवाला यता र यता भएको। घर बनाइ भ्यायो भने लाएर हिँड्नु पऱ्यो नि यता। जुत्ता नि बनाइदियो त्यो उसको, फेरि टिक्दैन, उसको भाँचिन्छ वेल्डिङ गरेर।
साथीहरू भात यहाँ छ, मलाई भात धेरै हुन्छ होला हौ।
बदल थपिदिनु भएको त्यो।
भात
उता ट्रान्सफर गरिदिउ नि त।
आलु मस्यौरा घिरौलाको तरकारी, चारवटा तरकारी मिक्स हो। अनि दाल भइहाल्यो, अनि यो अचार भइहाल्यो,
चटनी भयो, भात
यसरी मान्छेले आज बिहानभरि र दिनभरिमा यति ओसारेर भ्याएको हामीले। र साथीहरू गुड मर्निङ एभ्री वान। यहाँ चिया पाकिरहेछ, मम्मीले चिया बसाल्नु भएको छ। अनि त्यसपछि लागेर यहाँ अब खाजासाजा खाएर चिया खाएर चना भुट्ने होइन मम्मी? चना भुटेर खाने हो आज। अनि घोडाको जस्तो बल निकाल्ने हो चना खाएर। अनि यो सबै यता यो हो, यो सबै यो ढुङ्गाहरू यति भ्याउने, यो त भ्याउन लागिसक्यो। सो त्यति भ्याउने। अनि त्यसपछि ग्राभेलहरू यहाँको गिटीहरू भ्याउनु पर्ने। अनि त्यसपछि लागेर कपाल हेर्नु न खिङिङो बिहान भएको छैन। So as you can see यो इँटाहरू सबै ओसार्नु पर्ने हुन्छ। यहाँ नि भत्का खाएन, यो नि भत्काउनु पर्छ पहिला, सबै दाउरा ओसार्नुपर्छ। ए गुड मर्निङ बजै, गुड मर्निङ पारा। ल त ल, यो सबै ओसार्नुपर्छ अब सबै। ल गाइज अब चिया खाऊँ है। अनि त्यसपछि चना भुट्न लाग्नु भएको मम्मीले, खाएर दह्रो काम गर्नुपर्ने हुन्छ। देखाइदियो मम्मीहरूलाई।
यो चना, यो नुन बेसार, यहाँ
थाहा आएन मान्छेहरूलाई, थाहा आएन।
यहाँ मम्मी, यहाँ मम्मी।
ऊ बुढाहरू त्यहाँ।
बुढाहरू।
सो अहिले चाहिँ यो लुगा छ, राम्रो लुगा लगाएको छु मैले। अहिले किन फाटेको नभनौँ, राम्रै हो। अब हिजो युज गरेको त्यही लाउनु पर्ने हुन्छ। कालो हुन्छ क्या, डर चाहिँ त्यो सुर्ता लाउनु पऱ्यो नि त होइन। सो पार्लेजी। मन्सा मनिषा पार्लेजी बचपनमा खान्थ्यो यार सानो सानो। बुढाहरू तिमीहरूले पार्लेजी बिस्कुट खायो कि खाएन? मिठो हुन्छ? ल ल ल हस्। ल गाईजी कपाल त कस्तो भयो। ओए कस्तो मजा हा। ओए तिमीहरूले भ्याउँछ क्या यार बिहानभरि भाइ यार, यो त भ्याइदिन्छ यो। ओए भ्याइदिन्छ भन्छ त यार। ओए बिस्तारै नदौडा है, थाक्छ फेरि, हिँड्दै हिँड्दै गर बरु। मिठो भयो र? मिठो हो, तातो हो। यसको त रगत आउँछ नाकबाटै, गर्मी भयो भने जतिखेर नि सधैँ। ल गाइज अब चना खाऊँ, त्यसपछि टक्क लगाएर लुगा फेरेर। धेरै छैन, यति हो। मान्छे तरकारी काटिरहेछन्।
विक्रमको भन्दा सानो मेरो।
विक्रमको ठुलो रहेछ।
पारा हो। ल त्यसपछि भ्लगमा बनिराख्नुहोस्, हेरिराख्नुहोस्। अब
लिएन त्यो कालको दिउँ भनेको।
खाएर काम गर्नुपर्ने हुन्छ है त साथीहरू।
ल
यस्तो झरक मलाई
आज चाहिँ सेकेन्ड डे, ए सेकेन्ड होइन थर्ड, बिर्सेको। 3 दिन भयो नि त।
3 दिन भयो।
खै कतिवटा बोके? एउटा बोकेर र्याले
त नि कहाँ गयो जा थकेलाउने त्यो
लस्काएर यहाँबाट अब
एक रिदमले एक खेप गरेर नि आयो कि
रिदम आइसक्यो बोकेर। रिदम कस्तो लाग्यो हेर्नु, नहेरेको क्या आमा, भाउ खोजेको। अँ भाउ खोजेको नि। ओहो होइन भाउ खोजे होइन रहेछ। ल आफै बोकेर गयो रिदम चाहिँ। खै त हेलो गरिदिउँ त नि
हेलो।
सानो। ल ल जाऊ ल, यति धेरै बोकेर कमिलाको तानी जस्तै। म चाहिँ भ्लग गर्दैछु, भिडियो गराउँदैछु। अन्त सानो रमाइलो भयो।
हो
म चाहिँ एकछिन स्टप भयो क्या, अघिसम्म त बोकिरहेको थिएँ। दाल बसालेर आएको छु, अनि यता तरकारी भात तरकारी पनि पकाउँदै गर्छु। अनि बेला बिच बिचमा आउँछु म फेरि बोक्नलाई।
भ्लग म गर्छु आज भनौँ।
भ्लग चाहिँ आज म गर्छु। आज म अलिकति थोरै थोरै फ्री नै छु नि त। यहाँ हाम्रो पलवान आएन कि, यहाँ पलवान यत्रो छ, यहाँ पलवान बोकिहाल्छ सबै। सक्दैन तपाईँले?
पाँचवटा भन्दा
दिन्छु म त।
हजुर ल है ल है,
तिनवटा कि चारवटा बोक्छ।
म साथमा बोकेर ल्याएको।
र्याले धेरै बोकिखायो झन् है।
इद्रु इद्रु
उता लिएर जा कि उता हिँड जम ओसार्नु पर्छ यहाँबाट नि उता पछाडि।
ल यता आउनु त लिएर, ढुङ्गा त फुटेछ जम्मै। ल म चाहिँ तिम्रो पछि पछि आएँ। धेरै बोकेर रहेछ त हौ। मसिनो मसिनो
मेरो अगाडि
रमाइलो भइरह, रमाइलो। अब म त जानु पर्यो। दाल बसालेको के भयो होला हौ।
यो त्यहाँ यहाँनिर न यहाँनिर होला नि टोइलेट अर्को कोठा
ओहो रिदमले झन् 3 खेप। ल my God, सबभन्दा धेरै त रिदमले ल्याएछ क्या हो। दौड्यो दौड्यो अब रिदम। ल
तिमीहरू त उता उता लगेर फाला है। अब उताहरू त म दाइले राखेको छ नि त्यहाँ है।
उहाँतिर त र्यालीजी
उयो त्यो
दाइको उहाँ नि बोरा भएर
तुमने त मेरा लिया पगडी। हाँ र्यालीजीले मेरा पगडी लिया।
पऱ्यो पग्रिले अरक्कै पऱ्यो त्यहाँ।
र्यालीजी सानो पो रहेछ हो।
अब यार सानो
सानो भयो बाबु यार।
भएन भएन हो, मक्ख भएको हो।
अब साथीहरूले अब तँलाई नराम्रो भन्ने हो बाबुहरू, लुले भन्ने बाबु।
ए लुले रहेछ।
जीविका भीमा
पहन
बटुवा भए बटुवा।
पहलवान
रमाइलो भइरहेछ काम गर्नु पनि, आफ्नै हो अनि
रमाइलो भइरहेको छ। यहाँ पहलवान चाहिँ आउनु भएको छ। अघि त एउटा मात्र बोकेर हिँड्थ्यो, अहिले चाहिँ कस्तो लागेको त हेर्नु न।
त्यो राम्रो लाग्छ
हो
आफ्नै काम हो, त्यो भएर रमाइलो भइरहेछ।
अँ रमाइलो भयो।
अहिले बिहान भएर त्यही पनि
म ल तिमीहरू जाऊ सानो, म एकछिन अब यतातिर गर्नु पर्यो। ल म चाहिँ अब एकछिन मेरो काममा जान्छु, कन्टिन्यू गर्दै गर्नु।
खानापिना
दिदी काममा जान्छु।
मेरा पगडी लिया तिमीले, मेरा पगडी पिटाइ
खाना बनाउने हुन्छ।
ए अँ यस्तो।
खाएका हो त्यो हो नि त, लिएर जाऊ त्यो राम्रो छ कि मेरो राम्रो छैन। दाल पनि उम्लिन लागेको छ। यहाँ दाल पकाएको छु। अब अचार बनाउनको लागि टमाटर पोल्न पर्यो। टमाटर ल टमाटर पोलेर अचार बनाएर राख्न पर्यो। अनि त्यसपछि फेरि म जान्छु ढुङ्गा उठाउनलाई। हेर्दै गर्नु होला। प्रायः थोरै भएन टोकरी हुँका खातले त
हल्को भयो क्या भएर अलिकति
अलि अलि थोरै भएछ।
दिदाम चार खेप।
4 खेप। ए, 4 खेप भइसक्यो।
ए ल ल ल ल ल ल।
5 खेप भयो।
बाबुले त टोकरी हुर्काइदिएको, टोकरी पनि बोकिदिएको। बुवा लुलो भयो भनेर क्या हो? फालेको फालेको फालेको।
यत्तिकै बोक्नु लाग्छ, यत्तिकै बोक्नु लाग्छ।
हँ, टाउको दुख्छ नि।
पारा गाइस पारा के हो र फटाङ बुडुङ हाल्दा त
एउटा यो पनि सक्दैन,
नाम्नु त आँडे भए।
सक्दैन कि
अनि के हो र भनेर अलिक बिस्तारै गर।
गरौँ गयो त।
कसरी गर्ने? बिस्तारै यसरी बिस्तारै गरेर।
अलि त्यहाँ मेरो ढाडमा लाग्छ नि फेरि, होस गर नि फेरि।
छिटो गर्नु र बुझ्नु।
के अरे
मामा चाहिँ उस गर्नुभयो
यो हो क्या डक्टर
के होस्
हजुर।
घोच्यो भने खान्छ नि लौरी।
बज्यौ त्यहाँ पारा अलि सक्छ के यति त सकिहाल्छ नि अहिले हाल न।
ल भयो होला, ल
मोबाइल एउटा मोबाइलले त गीत बजाऊँ,
अँ बाबु त तेरो मोबाइलले त
गीत बजाऊँ।
तेरो यसको मोबाइलमा ठुलो आवाज आउँछ क्या।
छैन यो गल्न त
3 गर्छु मैले, धेरै गर्दिनँ। 1 2।
मेरो
ल भयो,
मलाई थाहा थोरै छ, मलाई थाहा।
9 kids, 9.
कति हिजोको पकौडा खाइरहेको अझैसम्म।
तर खानदानमा अल्छी भनेको हाम्रो मैले हो नि।
कस्तो लाग्यो छ ठुलो मम्स?
यो गाउने हो कि म होइन,
रमाइलो लाग्यो, काम गर्दा नि रमाइलो लाग्दैन।
18 खेप भइसक्यो।
मलाई उता बोकाइदिनु भनेको छ्या।
यो 20% छ।
18 खेप भइसक्यो बाबु तेरो।
19 खेप अब योसँग है।
यो 19 खेप हो।
ल नि ठुलो मम्मी यो हाल्नु त, म यो बोक्छु। हेर्नु गाइस, अब म यहाँ।
मामा भान्जी ल जा चिम्सी बोकेर ए उचालिदिने पो अझै।
ल
ए अझ खाएर भ्याएन।
हेलो गाइस, गएँ म।
मलाई
मुर्कुट्टा भन्ने यही हो है।
टाउको मुर्कुटा
ल इङ्ग्लिस गीत लगाइदिएर मामालाई बाबु।
अगाडिको भ्याइयो के ओसारेर अब यहाँ इतिहास देखाइदियो यहाँ ढुङ्गा इतिहास यो 5-6 खेपमा भ्याइन्छ, त्यति लाग्दैन। अनि त्यसपछि मान्छेले खाना बनाउँदै छिन् ऊ।
खाना राम्रोसँग पकाइसु अनि म आएर गमलम गमलम खाइसु।
अनि थकेला खाएर तपाईँहरूलाई थकेला
होइन, आफ्नै घर बनाउनु
आफ्नो हो गर्नु पऱ्यो नि, आफ्नो थकेला लाग्यो कि अनि
ला होइन, अर्कै थोक ला के गरेर बनाउने पिर ला माटमा आँटिहाल्यो।
पिर लाग्यो, पिर लाग्यो, टेन्सन लाग्यो।
होइन, के गरेर बनाउनु त सजिलो भइहाल्छ नि, पैसाको चाहिँ टेन्सन भयो कि।
सामान कसरी ल्याउनु?
बनाउनु सजिलो हुन्छ अरे, अनि पैसा टेन्सन भयो।
पैसा भयो भने त अनि सजिलो भयो,
पैसा नभएपछि कसरी सजिलो भयो त?
पैसा भयो भने त अनि मिस्त्रीलाई बोलाएर सुन्नुहुन्छ।
मिस्त्रीलाई कसलाई
मिस्त्रीलाई
ए के अरे मम्मी लेबर काम के अरे मिस्त्री।
कसलाई भन् त, भन भन् छिटो। मिस्त्री रे। ल साथीहरू ओसार एकछिन दिपिकालाई चाहिँ भ्लग गर्न लगाएँ मैले, हाम्रो क्यामेरा गल
मिस्त्रीलाई
मैले बोरामा हालेको छु त मेरो खै र।
भ्लग चाहिँ गर्नु पऱ्यो। दिपिका यतापट्टिबाट गराइज, यता अगाडि आइज, अगाडिबाट गर कि।
ल भ्लग गर्नुको उसो गर्दा नि यति बस्नु पाइन्छ।
गाइज हाम्रो काम धमाधम सुरु भइरहेछ, छिटो छिटो भ्याउनु परिछ अब है। यो महिनामा भ्याम भनेको अर्को महिनाको घर भाडा नउठाम भनेको हो के अरे, उठ्न नदिउँ अब एक गति लागेपछि उठिहाल्छ, फेरि चालु हुन्छ। सो त्यही भएर फ्याटफ्याट यही जेठ ए वैशाखमै भ्याम अनि जेठमा सर्ने भन्ने कुरो हो। अब हेरौँ के हुन्छ, अब सिचुएसन कस्तो आउँछ हाम्रो।
सिचुएसन कस्तो आउँछ
मामाले त हेर्नु त यहाँ गाइजहरू।
मामाले नि काम गरे हो आज त, आज चाहिँ हिजो र आज बारीमा छिर्थेन के रे आज।
हिजो नि हो। उता नि जाऊ रे भाउजूतिर नि।
मम्मी रमाइलो भयो है।
अँ
ल हाम्रो दाईको कमी भयो कि है,
सम्झिने।
सम्झेछौँ दाई हामीले।
दाइले नि हेरेर होला नि त।
हेर्नुहोस् दाइ।
भाइ कति बुझ्ने भएको भाइ विचार गर।
अघि अत्रो ठुलो ढुङ्गा लाँदाखेरि भिडियो नगरे, हिजो नि ठुल्ठुलो ढुङ्गा ओसार्दाखेरि भिडियो नगरेको, हिजो नि भिडियो एडिट गऱ्यो, अहिले नि फेरि त्यही ढुङ्गा ओसार्नेमै ध्यान भएको, ठुलो अत्रो अत्रो अहिले देखाइदिन्छु मैले त। यो त के भयो, हामी त यस्तो बलको रे क्या।
मान्छे हालेको छैन हौ, सबै हामी आएकै हो।
हेलो, म त यहाँ कुकिङ है, कुकिङ खाना आउनु होला।
त्यो उस गर्नलाई मात्र
हस् हस् हजुर।
भयो।
भयो ल हेर्नु मम्मी, यो सब ताकतको राज हाम्रो मम्मी। मेरो यो सबै के भन्छ
छोरालाई घोडा जस्तै गरेर पालेको।
टेन्सनहरू गायब हुनु, जिउनी सहारा भनेकै मेरो मम्मी हो कि है। प्लिज है गाइज।
मेरो छोरा हो।
अँ कालमान त झन् डल्लो हुने भयो।
हजुर कुन चाहिँ एउटा अनि कुन चाहिँ उसले के नानी तिमी त पहिलाको भन्दा धेरै दुब्लाएछौ, तर धेरै दुब्लाए।
यसलाई मम्मीलाई
मोटाएर भनेको
कटु च्याट्टे छ यार, कडा त हुन्छ पल पलायो त।
त्यस्तो हल्ला हल्ला कटु लाउँदा त त्यस्तो टाइट कटु लाएर आउँछ
मैले घरकोले किनेको कटु जम्मै च्यात्यो यार।
बिचरा। फेरि अर्को किनिदिनु भन्नु भिडियोमा।
तिनवटा किनिदिनु भएको थियो अरे, दुइटा चाहिँ च्यात्यो। यहाँ पर
अब एउटा खा भन्नु।
अब एउटा छ, फेरि फेरफार गर्नु।
एउटा
मम्मी बाबा हेरिरहनु भयो भने किनिदिनु किनिदिनु ज्वाइँलाई।
यहाँ कुरा नगर नसकेको छ है।
अब तपाईँहरूकै ज्वाइँ हो,
हेरौँ रे क्या हजुर।
अनि तपाईँहरूकै चाहियो, छोरीलाई पाल्छ हौ मजाले काम गरेर भने।
यस्तो विधि काम गर्नुहुन्छ बसी बसी।
कसको छोरीलाई पाल्ने हो र?
ऊ भाउजूलाई भन्नु खोजेँ कि मैले
कसको छोरीलाई पाल्ने हो भनेको
ल
बजाइ। ओ काम राम्रोसँग गरे, काम राम्रोसँग गर, सौ आछौ
मालिक आयो, मालिक यताबाट मालिक आयो, मालिक
साउको पनि साउ।
मालिकले मोटा के अरे बुढिया पनि साह्रै सानो भयो,
अहिले त अहिले मोटा नि।
सानो भयो। पहिला झन् चिकन नखाने छोरा जस्तो थियो।
4 दिन भात नखाए हो त, केही नखाएर वाग्या वाग्यै।
ऊ त्यो उसमा उठाएर हाल्न।
4 दिन भात नखाइकन दुब्लाउँछ, पनि खानु परेन। त्यसो भए
13 बजी भात मात्र हो र केही नखाएको, केही पनि
पानी नअडिने।
पानी मात्रै खायो, पानी मात्रै भाक्यो।
फालेको फाले। त जति गर्दा पनि दुब्लाउनुहोस्, यदि थुप्रो खाएको खाइ गर्छ। अनि हामी यत्रो घर बनाउनु लाग्यो, हाम्रो घर अगाडि छेउमा ऊ यत्रो ठुलो बनाए।
त्यत्रो मना घर
त्यो
हे डाँडा घरे साइली
त्यो गाह्रो उठाएर
डाँडा लानुभयो यी ठुल्ठुलो ढुङ्गा।
ढुङ्गाले पुग्यो भने फेरि इँटाले 200 जति इँटा उठाउनु पर्छ।
इँटा त अलि यतै ओसार्ने होला नि है।
के के त्यो ओसार्ने त्यो ढुङ्गालाई त्यो खाल्डोमा हालेर त्यो छेउछेउमा राख्ने अनि ढुङ्गाले पछि फेरि ओसार्नुपर्छ।
अनि अब के ओसार्ने त?
म त्यो ढुङ्गालाई बिच बिचमा हालेर पारिदिन्छु।
त्यो भान्सा त सुल्की बनाउनु भन्छ है। टेन्सन भए ऋण पैसा कसरी पत्याउन, के हार्ने त ऊ अरू पल्ट के हार्ने के हार्ने।
मम्मी चाहिँ गट्टा खेल्दै हुन्छ।
बेलुका बोलाउनु दुईजनालाई, बेलुका बोलाउनु दुईजनालाई।
अनि हल नबनाउनु त अनि
ल गाइज
बेलुकैबाट गर्ने हो र
अब यसो
अलि लिएर ढुङ्गा हाल्छ भोलि बेलुका आज बेलुकासम्ममा चाहिँ गरेर चाहिँ
अनि गिराएको खाल्टोमा अनि बल्ल ओसार्ने गेरबल
तिमीहरूले ग्राभल ओसार्नु मिल्छ।
कहाँ हिँड्ने बाटो बनाएको कि इँटा ओसार्नु पर्ने भयो नि त।
अनि सिमेन्ट कहिले ल्याउने, भोलि कि पर्सि?
तिमीहरूले ग्राभल ओसार्नु भ्याएको भ्याउँदैन। त्यो इँटा ओसार्ने यहाँको यो यस्तो ब्लक आज गर्ने भोलि को को हुन्छ त्यसले ओसार्ने
को को यिनीहरू त होला र यो दोकान तराउन
जाने त्यो नि जानु जानु पऱ्यो।
ओसार्ने अनि त्यहाँ पुरा भिसी गर्ने बनाउने।
एउटाले नि अब दोकान गर्ने होला, दोकान गरेर नि लाख लाख कमाएर गाडी भाडा त अरूलाई मागेर आरे, दिनभरि कसो के बेचेर आएर
व्यापारी होइन।
मोबाइल हेरेर आएको बाटो।
दोकान पनि दिनभरि यसो गरेर त्यो घुम्तीको जरामा बस्ने, मोबाइल हेर्ने, बरु काममा जा मुर्कुटा झ्याउ लाग्दो।
कहाँ जान्छ नि अनि
दिनभरिमा नि त्यो जब 200 नि नकमाउने नि कि दोकान गर्ने।
दोकानमा सामानै थिएन, दोकानमा उसले अनि मन्दिर उनीहरूले
जा काम खोजेर 500-700 आउँछ भोलि दिन।
दिन्न म त, कहाँबाट दिने हो र? आफूले कमाएको अनि कहाँबाट दिने हो र? मैले दिन्न म त,
खतरा गरेर दिन्न म त।
पैसै दिन्न म त। भोलि पर्सि यहीँ त आउँछ नि थुप्रिनलाई, त्यही बेलामा खाना दिने हो। पैसा त कहाँबाट दिने हो र?
पैसा भए त काम गरिहाल्थ्यो होला त के।
मान्छे हाल्थ्यो नि, यसलाई कसले बोलाउँथ्यो र उहाँबाट? पैसा भए त अरूलाई बोलाउँथ्यो, योभन्दा पनि बलियो बलियो। यसरी बस्नै नखोज्ने मान्छे।
जिन्सको प्यान्ट किनिदिन्छु कि मैले नकर।
यसलाई मिल्ने पाए नि हुनु पऱ्यो नि।
कम्पनीमा आउने
पर्छ अरे कम्पनी पर्छ गएर, तर मलाई सिलाउने बक्सवाला यता र यता भएको घर बनाइ भ्यायो भने लाएर हिँड्नु पऱ्यो नि यता।
ऊ त्यो वालको वरिपरि घुम्या घुम्या
नाइटो देखाउने टी सर्ट किन्ने,
ए माथिबाट आउनु हामी कालो
यता जाने कालेको दोकान जाने टिङ टिङ यति हल्लो फेरि जुत्ता पनि बनाइदियो त्यो उसको, फेरि टिक्दैन, उसले भाँचिन्छ वेल्डिङ गरेर
पानी ल्याउ त।
फलामको
फलामको बनाइदियो के दिदी र अनि बहिनीलाई।
अनि टुई टुई हिँड्ने।
चढाएर सुल्की झार्ने रहेछ।
के राख्ने ठाउँमा?
अलिक
अँ
अनि हलकोठा नबनाउनु त अनि
त्यही भनेको मैले।
पैसा छैन के, पैसा छैन।
हामी मेरो कोठा, हामी बस्ने कोठा बनाएन भनेर
भोलि पर्सि त यतापट्टि बनायो त्यही आएर भुइँभरि सुत्लास् के। म खाटमा सुत्छु, तिमीहरू भुइँमा सुत। के भयो त, तिमीहरू दुईजना त आउँछ नि।
त्यसरी होइन कि, अनि हलकोठा भएको राम्रो हुन्छ नि, त्यसो भएर होइन।
हलको कोठा बनाएर भन्दै त मामाले
भोलि पर्सि बनाउने क्या, अलि दाइहरूले पैसा कमाउँछ नि थप्ने अर्को वर्ष।
अब यता र यता घर हुन्छ नि, फेरि त्यसलाई भत्काएर फेरि हलकोठा बनाउने।
भत्काउनु पर्दैन नि त, त्यही गाँच्ने। के गर्ने त?
खै भयो बाटो उठ
मेरो मात्रै के इन्टरभ्यू लिएको र जम्मैको लि,
अनि तपाईँ मात्रै बोल्नु भएको त अनि
अरू त बोल्दै बोल्दैनन्।
ओ धोद्रे
अनि त बोलेकै छैनन्।
बोल्नै मन लागेन मलाई।
तपाईँले भनेको छैन मैले ऊ मामालाई भनेको।
हो यसले देखाएर अझ बोल्छ कि देखाएर बोल्दिनँ म।
अब मामा त्यही त हुनुहुन्थ्यो नि पछाडि, तपाईँको पछाडि। नबोल्नु।
सिमेन्टी लाने नि, ए बालुवा राख्ने ठाउँ लानु पऱ्यो नि, टिन लानु पऱ्यो नि।
त्यो यतापट्टि त्यो ढुङ्गा राखेको भन्दा अलि यतापट्टि खाली ठाउँमा राख्ने हुन्छ इँटा जहाँ पनि।
मम्स
बालुवाहरू खनाउने ठाउँ लानु पऱ्यो, इँटा के अरे टिन लानु पऱ्यो नि।
के
च्यातेको त देखेन नि,
ए टिन लान्छ।
निलो देखाला फेरि,
पट्टु पल भरेको स्काई ब्लू देख्ला नि फेरि।
मामाले के अरे दाइले त हाल्दै सक्नु लागेको हो,
निलो पेन्टीमा होला फेरि,
के अरे बजाइ
दाइले त सुला हाल्दै सक्नु लागेको हो।
च्यात्दैछ नि त अनि काम गर्दा गर्दा बल परेछ क्या त्यसलाई।
निलो च्याती
होइन, यो त घोडामा भयो कि, घोडामा यस्तो गर्दा च्यातेको त्यो।
साँपरे के अरे उयो ठुलो जिउै ठुलो छ,
घोडा नि यत्रो भए पो यत्रो यत्रो छ, अनि यत्रो
कसले गर्दा
जिउै ठुलो के गर्छ नि अब।
यत्रो
मान्छेको ज्यान
किनेर ल्याइदिउँ त, किनेर ल्याइदिउँ नयाँ नयाँ, अलिक बलियो बलियो मजबुत मजबुत।
यत्रो भए पो घोडा नि कस्तो तिमीलाई पनि लान पर्छ कम्पनी।
धेरै नगराउन भाउजू, हाम्रो बाउलाई हुने कट्टु त पाउँछ, अब दाइलाई हुने पाउँदैन।
अब पाइँदैन खानु नि के त
पाएर अब च्यातिदिन्छ,
दाइले भाउजू ल्याइदिए त हुन्थ्यो कट्टु, कसले ल्याइदियो?
भाउजूको आमा
एकछिनमा च्यातिँदो रहेछ।
मम्मीले किनिदिनु भयो अरे क्या उहाँ।
अनि दाइ के यस्तो बलले घोडा जस्तै छ त नि च्यातिहाल्छ नि, फलामको बनाइदिनु। अब
घोडा त केही होइन भने न, हात्तीलाई हुने झनै मिल्छ होइन न।
हो हात्ती, तेरो मम्मी चाहिँ के त नि?
सानो हात्ती, ठुलो हात्ती, माइलो हात्ती, कान्छो हात्ती।
हामी चाहिँ के
तिमीहरू त कमिलाहरू, बाख्राहरू बाख्रा
हात्तीको छेउछाउमा किन कमिला बस्ने, अहिले कुचिक पारिदिन्छ हाम्रो।
भोगेला कि
हात्तीको भन्दा कमिलाको बल हुन्छ नि फेरि।
जाँदो रहेछ। ल गाइज, अब इँटा ओसार्नु पर्ने हुन्छ। भर्खर 9 बज्ला, कति बजी हेर्दा टाइम पहिला?
यो टिन पनि अलि यता साइडमा राखे नि हुन्थ्यो नि,
9 बज्नलाई 11 मिनट।
राखे नि हुन्थ्यो नि।
ल 9 बज्न लागेको छ। अब पहिला काम भ्याम यसो 10-11 बजीसम्म 1 घन्टा 1-1.5 घन्टा गर्नुपर्ने हुन्छ। घाम लाग्छ, घाम लाग्न लागिसक्यो बेसरी। अब
ज्याला दिन्न भने फेरि भिडियोमा भन्छन् होला, दिने हो लाग्छ।
काट्छ कि काट्छ, झुक्किन्छ बुढाहरू।
मम्मीले यतिकै मजाक
यिनीहरूलाई ज्याला ए काम गरेको ज्याला नि दिन्छ है गाइज। मम्मीले यत्तिकै जिस्केर भनेर तपाईँहरूको सिरियसली नलिनु, दिन्छ यिनीहरूलाई ज्याला। हजुरहरूलाई देखाउँछु हामी भिडियोमा यस्तो गरेर।
हजार हजारको मिस्त्रीको ज्याला पाउँछ अब यहाँ काम गरेर।
आलु नतार्छ।
आलु
इँटा त के हो धेरै बाबै,
चल अब इँटाले हल्लाउनु हुन्छ नि त ढुङ्गा अन्त
मिलाउँछ।
यहाँ छ एक कुरो,
यहाँ त पूजा गर्छ त बजैले।
एउटाले भिडियो गरेको यसरी त गर्दो रहेछ।
कता गयो? यहाँ आइज, त्यहाँ ढुङ्गा उठ्यो बोक।
दाइ उचालिदिनु न।
ल बोरा हान्छ ल।
टाउको त यस्तो खाली है, यसरी पनि हुन्छ र?
त्यत्रो धेरै सक्दैन।
कहाँ खाने हो?
ऊ बाबा भनिन्छ
ऊ आऊ बाबा भन।
खै
यो मन्साले अब काम बिगार्न ला
ल
कुटाउन लाग्यो इद्दा। पहिला यहाँ भएको हाल न पहिला छोड्छु, तिमी नजानी नहो बिगार्नु मात्र।
यत्रो धेरै सक्दैन क्या,
चारवटा मात्रै,
अलिक घाममा काम गऱ्यो फेरि टाउको दुख्यो भन्यो भने
नगर है। अनि त्यो भात पकाउन नै हराउँछ यार, हामी काम गर्नुपर्छ।
चारवटा बज्छ, तिनवटा चारवटा बज्छ।
भयो सक्दैन त्यति त।
मलाई पाँचवटा छ यहाँ।
एकछिन दिपिकाले भिडियो गर्छ यसो देखा मजाले, पछि फेरि
उता टिनले खुट्टा काट्ला क्या दिपिका फेरि।
त्यहाँ हेर कस्तो भयो, हेर त्यहाँ देखा देखा भिडियोमा देखा। यस्तोमा त पछाडि सर्के सर्के गर्ने
जस्तो खुट्टा त्यस्तै चप्पल पाइएको पाउनु त्यसले त।
मम्मी ल साथीहरू, अब यसो भोक लाग्ने लाग्ने बेला हुन लाग्यो, भोक लागेपछि खानु पर्ने हुन्छ त्यसपछि।
अब एकछिन ओसारौँ, आयो भने अल्छी लाग्छ।
भोक लाग्यो भने दौडिनु पर्छ।
अहिले त
अलि 10-11 खेप लैजाऊँ अनि भोक लाग्छ अनि बल्ल।
ए हो, हस् चुप लाएर बस,
हस् हस्
लाला जस्तो होइन, लामाको पैसा तिरेपछि त काम त गर्नु पऱ्यो नि होइन।
लानै पऱ्यो नि। ए
हो भने कस्तो राम्रो मम्मी, कुरै नबुझ्ने भाइ।
ज्याला पाएपछि त दिन त पुरा गर्नु पर्यो।
मम्मी अलि मजबुत भएर गर्नु त, अलि थपिदिनुहुन्छ कि पैसा, अलि टिप्स थपिदिनुहुन्छ तपाईँलाई।
ल भयो,
ल गएँ म एकखेप लिएर।
ल बाई बाई गाइज, अब म पनि अब उस गर्नु पर्यो, ओसार्नु पर्यो।
म नि गएँ।
ल बाई बाई गाइज, अहिले अहिले भेटौँला। यत्रो छ अझै त्यहाँदेखि त्यत्रो छ, कहिले ओसारी भ्याउने हो? 10 बज्न लागिसक्यो, भोक लाग्नु लागिसक्यो मलाई त अहिले नै।
रेखा, यसलाई त अस्ति हिजो काम नगर्दा त 8:30 बजी भोक लाग्यो अरे, आज त झन् काम गरेछ। त्यो डेक्चीको भातले पुग्दैन क्या मन्सा, जम्मैले खान्छ।
रुमाल छैन बाबुभित्र?
पाएँ डेक्चीमा खानु है, रुमाल ल्याउ रे बाबालाई। त्यो गनाएको कहिलेदेखिको टाउकोमा भन न त।
नत्त न।
त्यो थप्पड हान्छु बाबु मैले तँलाई मुखमा अहिले।
पानी नखेला मुखमा भने पानी भाषण खानुपर्छ गाना आउँछ भने सुन्दै सुन्दैन। गालमा हिर्काइदिन्छ नि।
कहिले आउँदा अब त काम नगर्ने मान्छेले खान्छस् भात,
काम काम के रे?
कहिले खाने हो भात रे कुत्ता अहिले मैले
यसको अब हामी दुख्दैन होला है,
त्यहाँ काम गरेर 1 घन्टामा खाने भात। अब
वाक्कै निधारमै
भस्राउनु थाल्यो, भोक लाग्यो।
खाना भोक लाग्यो, अब खाने पर्ने हुन्छ।
छोज्या गर्नु पर्यो दाइ, छोज्या गर्नु पर्यो, अब
छज्या घर कि छ्या घर खाना खाने।
भात खानु पर्यो भने
ल साथीहरू भात यहाँ छ, मलाई भात धेरै हुन्छ होला हौ।
बदल थपिदिनु भएको त्यो। ल ल उता उता ट्रान्सफर गरिदिउ नि त।
भात भर्त आलु मस्यौरा घिरौलाको तरकारी, चारवटा तरकारी मिक्स हो।
मिक्स
अनि दाल भइहाल्यो, अनि यो अचार भइहाल्यो टमाटरको।
चटनी भयो, भात धेरै भयो उता हालिदियो क्या, ट्रान्सफर उता थोरै भए
मम्मीहरूलाई पुग्दैन होला बरु।
ठिक छ।
ल
ल खै बढी भइसक्यो होला।
अहिले कति भयो? 10:30 भयो ठ्याक्कै, 10:30 समथिङ भयो, 10:30 भएको छ।
बढी भयो।
अनि खाऊ, खाइदिउँ।
ए खामै भोक लागेर राम्रो न समाउँदैन मोबाइल सोबाइल।
रुगा लाग्यो अलिक खुट्टाहरू चाहिँ फोहोर छ है,
कस्तो भए खाऊ त
खान्छु।
हामी नखेल्ने मान्छेलाई पो के थाहा है, खेल्ने मान्छे जित्यो भन्दा कस्तो रमाइलो लाग्छ।
मेरो भाइ
टोका नि त ल त्यो खुर्सानी, यो त टुप्पा टोक्यो, हाल टोक न।
कहाँबाट बिचबाट टोक्दिने भन, खान्छु क्या मैले पछि छैन।
ल एका खाऊ, एका खाऊ ल टोका। अब चौ बेसरी अचार चाट मिठो भन ल, मिठो हो?
मिठो एकदम। मलाई एक दिन मुकबाङ गर्न मन लाग्यो खाना यति धेरै राखेर।
के के राखेर नि खानाको परिकार नि भन नि त ल, भन नि त नाम भन नि त, यो चिज भनेर।
ए खानाको परिकारै परिकार। चाउचाउ भइहाल्यो, नुडल, लेग पिस, अनि अन्डा,
बोडोमा उसलाई पठाइदिन्छु बेला।
खुट्टा, अनि अरू अरू पनि त ससेस सब राखेर क्या। ए खाना मन लाग्यो यसमा। ठुल्ठुलो नि पैसा भयो भने खाने। मोमो पनि हो
मोमो खान मन लागिरहेको यार मलाई।
जुसी मोमो के फेरि के टोक्दा पनि रस आउँछ क्या।
छ्या जुसी त्यो त बोसा खाएर भुँडी बिगार्ने हो।
कस्तो खानु त झोल
जुसी अलिकति सक खानु पऱ्यो भने सक झोल बनाएर न,
झोल मोमो।
अनि चाउमिन पनि हाल्ने सबै क्या।
त्यो कहाँ एउटैमा मुकबाङ हुन्छ र त्यसरी त त्यत्रो हालेर भयोभरको बजेट जम्मै एउटै भिडियोमा फाल्ने हो र।
हुन्छ नि मुखमा। यता छुट्टा छुट्टा राख्ने नि त।
छुट्टा छुट्टै राखेँ नि त, बजेट त एउटै हो के अरे, छुट्टा छुट्टै राख्ने अरे। तल राख, तल राख, त्यहाँ मम्मी बस्नुहुन्छ क्या।
त्यहीँ झरेर तिनीहरू।
मम्मी यता आउनु, मिठो मम्मी।
भोक लागेको।
ल।
खोर्सानी त तितो न तितो खाऊ।
पहिला भात खाऊँ है, त्यसपछि भिडियो गरौँला। अहिले खाजामा के हाम्रो थुक्पा।
चुप्पा।
चाउचाउ तरकारी। ल साथीहरू, अहिले चाहिँ मैले भएसम्म बोकेको थिएँ, अहिले मम्मीले बोक्नु भएको हो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिपिका यस्ता इँटा बोक्दाखेरि यस्तो हुँदो रहेछ।
इँटा बोकेर आउँदैछौँ।
देख्न सक्नुहुन्छ मनिषाजीलाई।
सम्पर्क गर्नु होला।
हो।
सन्चै छौ?
सो यहाँ म चाहिँ एकछिन यसो देखाउन आएको कि आज बिहानभरि र दिनभरिमा यति ओसारेर भ्याएको हामीले। यो सबै इँटा ट्र्याक्टर लगाउने भन्थ्यो कि अरे, ट्र्याक्टर भ्याएन अरे। सो त्यो भएर इँटा यत्रो ओसारी भ्यायो, यत्रो ढुङ्गा देख्न सक्नुहुन्छ। त्यहाँबाट सानो घर बनाउनुला हो। अनि यही हो सामग्रीहरू, यही हो। अगाडि नै भत्काइ भ्याएन अझै पनि, मुनिको अलिकति उसहरूले गर्न बाँकी हो, भत्काउनु बाँकी हो। अनि त्यसपछि लागेर के अरे ठ्याक्कै हामीले 3:30 बजेबाट काम सुरु गरेको, अहिले ठ्याक्कै 5 बज्यो, 1.5 घन्टा भएछ खासै सजाएर काम सुरु गरेको। घाम थियो अघि नै म अहिले काम गर्नेमै ध्यान भयो, देखाउन पाएन। सो अझै यो काम भइरहेछ। अब एकछिनमा भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ, अनि घर पनि जानुपर्ने हुन्छ अहिले बेलुकातिर। सो त्यही हो गाइस, एकछिन क्लिपहरू लिन्छु के अरे, अनि त्यसपछि भिडियो एन्ड गरिदिन्छु ब्लग। सो हेर्दै हेरिराख्नु न अझै के कति कस्तो हुन्छ बेलुकासम्म। ए बसिया छ भिडियो गरेर आउँदा आउँदै एक खेप त भइसकेको छ मम्मीको। गाह्रो पार्ने के अब यति एरिया बाँकी भत्काउनु होला अब।
यहाँ कोदाली रहेछ खुट्टा काट्लाई।
यसरी मनिषाले। ल गाइज, आजलाई यति नै भिडियो। अब अझै काम त भ्याएन के अरे, 6:30 भयो समथिङ। सो भिडियो धेरै लामो भएछ के, अनि हजुरहरूलाई नि झ्याउ लाग्छ, मतलब लाग्नु लाग्दैन होला, रमाइलो लाग्छ होला, I hope होइन।
हेर्न
अनि त्यही पनि भिडियो धेरै लामो भयो, 30 मिनटभन्दा माथि गइसक्यो त यो त फिल्मै भए जस्तो हुन्छ भ्लग पनि अब है, धेरै लामो लामो त नबनाऊ। सो म चाहिँ आजकल चाहिँ जे होस् भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ लामो लामै बनाउन खोजिरहेको छु मैले, 20 मिनट माथिको या फिर 30 मिनट समथिङ। सो हजुरहरूलाई नि मतलब यहीँ हामीसँगै भए जस्तो लागोस् होइन, फिल होस् भनेर। सो त्यही हो, भिडियोहरू सेयर हान्नु, लाइक गर्नु, कमेन्ट गर्नुहोस्, अनि च्यानललाई त सब्सक्राइब गरिदिइहाल्नुहोस् भर्खरै होइन, भिडियोलाई लाइक ठोकिदिइहाल्नुहोस्। अनि हाम्रो काम चालु भइरहेछ, भोलि पनि छ काम। अनि त्यसपछि त्यही हो, अब भिडियो त अस्ति बनाएर भ्याएको थियौँ के अरे, अब फेरि बनाउनु पर्ने हुन्छ, शनिबारतिर बनाउनुलाई त्यो चाहिँ डान्स पनि गर्नु पऱ्यो नि त, हल्का फुल्का सर्ट्सहरू पनि बनाउनु पऱ्यो होइन। अनि ल बाई।
त्यही हो, अब म त गएँ, मेरो सानोलाई बेसरी भोक लागेर काम पनि गर्नु
हो मेरो हो, मलाई डान्स नपार,
तिमी सानो हुन्छ नि
मलाई भोक लागेन, यो मलाई हो खुबै, दिपिकाको हो कि दिपिकालाई हो, त्यसले भैँसी मासु खाँदैन, त्यो भएर दिपिकाको छोडिदिउँ ल,
तिमीलाई लु आछ्या म त उसो जान लागेको म। ए बिचरा, अघि तिमीले अन्डा अन्डा भन्थ्यौ नि, त्यो भएर म त हो किन त्यस्तो होइन होइन रे, होइन ल
छोडिदिउ अब। ल ल गाइज, ल त्यही हो, आज यो त दिपिकालाई हो, दिपिकाले भैँसी मासु खान्न त्यही कारणले। सो बाई बाई, म भिडियो एडिट गर्न बस्छु अब।
म चाहिँ खान्छु फेरि है, म चाहिँ खान्छु, झोल पनि खान्छु हो फेरि के हो खै कस्तो खालको हो कस्तो।
मोमो खान्छ, भैँसीको मासु खान्न, यो कस्तो खाले लजिक हो अब थाहा छैन। ल bye, see you on next vlog, हेर्दै बस्नुहोस्।
ल म गएँ पकाउनलाई।
आज तेस्रो दिन है, अब चौथो दिनमा भेटौँला है त।
आज तेस्रो दिन, डे 3। म कुकिङ म्यान, कुकिङ गर्ल।
म चाहिँ अब भिडियो एडिटिङ, अब एडिटिङ गर्नुपर्ने हुन्छ, अब भ्लग पनि बनाउनु पर्यो।
मिठो पकाउँछु कि मैले, मिठो पकाउँछु।
ल बाई बाई।